सिन्धुपाल्चोकमा चाहिँ हाम्रो सानो थापा हुनुहुन्छ। अबको केसको बारेमा चाहिँ उहाँले नै हामीलाई ब्रिफिङ गर्नुहुन्छ।
ओके,
मैले चाहिँ यो बाह्रबेसी वरपर नै होटल मिलाउनु भनेको छु।
हजुर म्याम।
बाह्रबेसीको पुल कट्ने बित्तिकै पर्खेर बसेको हुन्छ होला।
पुलपारी हो।
हो,
सिन्धुपाल्चोक बारबिसेमा हजुरहरूलाई स्वागत छ म्याम।
धन्यवाद। मैले भने जस्तै यो बजारको नजिकै बस्ने व्यवस्था मिलाएका छौँ नि, होइन?
हजुर म्याम, यहाँका लोकल मान्छेहरूको बिचमा बसेर जानकारी कलेक्सन गर्न सजिलो होस् भनेर हजुरले जस्तो लोकेसन भन्नुभएको थियो मैले त्यस्तै ठाउँमा बस्ने व्यवस्था गरेको छु म्याम। उहाँ चाहिँ बारबिसे नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष हुनुहुन्छ। यसै प्रकारका लुटपाटका केस निर्मूल पार्नको लागि एकदमै धेरै प्रयास गरिराख्नु भएको छ। यो केसमा उहाँले हामीलाई एकदमै धेरै मद्दत गर्नुहुनेछ। मर्डर केस भनेर गरेको अनुसन्धान ठगी र लुटपाटसम्म पुग्यो। सस्तो भाउमा डलर साटिएर कमाउने लोभमा सबै व्यापारीहरू लुटिएका छन्।
त्यसो भए लुटपाटको केस कसरी सुरु हुन्छ अनि कस्ता व्यक्तिलाई टार्गेट गरिन्छ?
अनुसन्धानको पाटो त छँदैछ, व्यवहारिक रूपमा चाहिँ हाम्रो अध्यक्षज्यूले भन्नुहुन्छ।
विगत केही समय अघिदेखि यस किसिमका लुटपाटका घटनाहरू कन्ट्रोल गर्न हामीलाई पनि गाह्रो परिरहेको छ म्याम। जसको कारण लुटेराहरू मात्र नभएर आफै लुटिन तयार हुने व्यापारीहरू पनि हुन्, जो धेरै पैसा छोटो समयमा कमाउनको लागि लुटिन तयार भएका हुन्छन्। सजिलैसँग धेरै पैसा कमाउने लोभमा उनीहरू लुटिन पुग्छन् म्याम। सुरुमा मानसिक अवस्था ठिक नभएको जस्तो व्यक्तिले कुनै पसलमा गएर डलरको कारोबार गरिरहेको व्यापारीले देख्छन्। त्यो व्यक्तिले बजार मूल्यभन्दा कम दरमा डलर कारोबार गरिरहेको देख्छन् र व्यापारी लोभिन्छन्। सबै डलर आफूले साटेर नेपाली रुपियाँ दिने भनेर व्यापारीहरूले कुरा अगाडि बढाउँछन्। तर तिनीहरू मानसिक अवस्था ठिक नभएको जस्तो देखिए तापनि यस घटनाको मास्टर माइन्डहरू हुन्छन्। आफूसँग निकै धेरै डलर भएको र लाखौँ रुपियाँसम्म साट्न सक्ने भनेर कुरा अगाडि बढाउँछ। बजार मूल्यभन्दा आधी सस्तोमा लाखौँ मूल्य बराबरको डलर साट्न पाउने भएपछि व्यापारीहरू पनि उत्साहित हुन्छन्। लाखौँ रुपियाँ जम्मा गरेर व्यापारीहरू कतै भेट्ने प्लान बनाउँछन् अनि आहारा खोज्न आएको माछा जस्तै तिनीहरू सजिलै जालमा पर्छन्। पैसा सजिलै छोड्न मान्यो भने तिनीहरू सकुशल फर्कन्छन्, नत्र ज्यान गुमाउनसम्मको अवस्था आउन सक्छ। यो पुरै प्रक्रियालाई यतातिरको चलन चल्तीको भाषामा गेम हान्ने भन्छन्।
उसो भए हामीले पुरै ग्याङको पर्दाफास गर्नु पर्यो होइन? बिना ग्याङ एक्लै त यो काम सम्भव छैन।
एक्लै त यो सम्भव छैन। गेम हान्ने एउटा मात्र नभएर धेरै ग्याङहरू यसमा संलग्न छन्। हामीले यो कुरा गरिराख्दा पनि कोही न कोही व्यक्ति यो गेममा फस्नको लागि तयार भएर बसिरहेका छन्।
ए साउनी, चिया कतिखेर आउने हो?
पाक्यो, ल्याउँदैछु। दाइ तपाईँको चिया। अरू केही खानुहुन्छ? डोनट सोनट?
होइन, भयो, यही चिया भयो मलाई।
ए हस्।
ठिक छ।
तपाईँहरूलाई के ल्याउँ?
साउनी, मेरो कति पैसा भयो?
तपाईँको 300 रुपियाँ भयो।
300 रुपियाँ? 300 रुपियाँ भनेपछि ल यो लिनु।
लौ, के पैसा हो यो?
यो विदेशी पैसा हो क्या, विदेशी पैसा।
अनि विदेशी पैसा यहाँ कहाँ चल्छ त? नेपाली पैसा दिनुहोस्।
अरू त पैसै छैन, विदेशी पैसा मात्रै छ।
अनि म कहाँ गएर साट्न जानु त? कस्तो मान्छे हुन्छ भने पैसा नलिई खाजा खान आउँछ।
के बसाउने?
ओह, पैसा छैन रे, विदेशी पैसा ल्याएर यहाँ पैसा तिर्न आउँछ।
ए, उहाँको पैसा कति भयो?
उहाँको 300 रुपियाँ भयो नि।
ठिक छ, म तिर्दिन्छु। क्युआर गरिदिनुहोस्, क्युआर दिनुहोस्।
ल यसमा हाल।
आयो हेर्नुहोस् त।
आयो आयो।
कस्तो राम्रो मान्छे तपाईँ। यो पैसा तपाईँ नै राख्नु, लिनु।
पर्दैन, तपाईँ राख्नुहोस्।
राख्नु राख्नु, मसँग घरमा अरू पनि धेरै छ क्या यस्तो पैसा।
ए हो र, यता आउनुहोस् त। यस्तो पैसा तपाईँसँग कति छ?
ए कति हो कति, छोराले लाउरे हुँदा ल्याइदिएको नचल्ने पैसा ल्याएर छोड्दैछ, झुक्क्यायो त्यसले मलाई।
ए हो र, म तपाईँसँग भएको डलर नेपाली रुपियाँमा साटिदिन्छु। कति छ
मसँग त 15-20 हजार छ।
त्यो सबै लिएर आउनुहोस्। म तपाईँलाई 10 लाख रुपियाँ दिन्छु। तपाईँसँग भएको डलर सबै लिएर आउनु। तपाईँसँग भएको डलर सबै मलाई दिनुहोस्।
हुन्छ दिन्छु, तर मलाई सबै नगदै चाहिन्छ नि, म त ब्याङ्क जान सक्दिनँ। हुन्छ म लिएर आउँछु।
ल म अहिले गएँ है।
पढ्नुहोस् त, पढ्नुहोस् त,
त्यो भाइले तपाईँले ठग्न खोजिरहेको जस्तो छ।
ठग्न खोजिरहेको छ रे, पैसा दिन्छु भनेको छ, कसरी ठग्छ?
15,000 डलरको त 15 लाख आउँछ, 15 लाख। तपाईँलाई त्यसले 10 लाख मात्रै दिन्छु भने होइन? तपाईँसँग भएको सबै डलर मलाई दिनुहोस्, म तपाईँलाई 15 लाखै दिन्छु, 15 लाखै। त्यही पनि तपाईँले भने जस्तो नगदै
15 लाख? त्यत्रो धेरै पैसा आउँछ?
आउँछ नि। तपाईँलाई सोझो देखेर त्यसले ठग्न खोज्यो के ठग्न। म भोलि 15 लाखै लिएर आउँछु, तपाईँसँग भएको सबै डलर लिएर आउनुहोस् है।
ए भैयाले मलाई ठग्न पो खोजेको रहेछ। मसँग भएको सबै डलर तपाईँलाई ल्याएर दिन्छु। मेरो नम्बर टिप्नुहोस् त, 98 41 50 30 13।
41 5 0 3 0 1 3
हो यही हो।
हो। हामी भोलि भेट्नुपर्छ है।
हुन्छ हुन्छ हुन्छ।
ठिक छ, विगतमा पनि यहाँ यस्तो घटना भएको थियो भने विगतमा भएको घटनासँग सम्बन्धित दोषी र आरोपीहरूको डिटेल पत्ता लगाउनुपर्छ। विगतमा प्रयोग भएको फोन नम्बरहरू, कारोबार गर्ने ठाउँहरू सबैको डिटेल्स चाहियो मलाई।
Okay ma'am.
हजुर, सानोले प्रोभाइड गरेको फोन नम्बरहरू IT डिपार्टमेन्टमा फरवार्ड गरिदेऊ। अनि यो पनि भन कि सिन्धुपाल्चोक जिल्लाभरिमा नयाँ नम्बर इन हुन्छ भने सर्भिस प्रोभाइडरसँग कोअर्डिनेट गरेर त्यसको बारेमा पनि डिटेल्स निकाल। अनि अनयुजुअल रूपमा कुनै मोबाइल अफ अन हुन्छ भने त्यसको पनि डिटेल्स निकाल।
हुन्छ म्याम, यो सब नै गरौँला। तर यदि विगतमा लामो समयदेखि यस ठाउँमा यस्ता लुटपाटका घटना घटिरहेका छन् भने हामीले नम्बरबाट मात्रै खासै धेरै कुरा पत्ता लगाउन नसकेला। पक्कै पनि उनीहरूले चोरेको नम्बर अथवा अरू कुनै व्यक्तिको नागरिकताले निकालेको फेक नम्बरबाट कुराकानी गर्लान्।
हजुर, तिमी ठिक भन्दैछौ, तर we should start every investigation from the very beginning. घटना जस्तो सुकै होस्, हामीले इन्भेस्टिगेसनको बेसिक रुल फलो गरेर नै अगाडि बढ्नुपर्छ।
अनि हामीलाई क्लियर भिजन मिल्छ। अर्को कुरा, हामीले यो केसमा पहिल्यै फसिसकेकाहरू कहाँ गएर पनि सोधपुछ गरौँ। हामीले पहिला घटेको घटनाहरूलाई जति राम्रोसँग बुझ्छौँ अबको घटनालाई ट्याकल गर्न सजिलो हुन्छ। त्यसैले अब ढिलो नगरिकन काम सुरु गरिहाल्नुपर्छ। जाउँ।
मलाई अलिकति नगद चाहिएको थियो। होइन, मलाई समस्या परेर भनेको, क्युआरबाट भएन, मलाई क्यासै चाहिने भएर हजुरलाई रिक्वेस्ट गरेको। हजुर हजुर, नगदै चाहिने हो। क्युआर गरेर अलि भएन, मलाई नगदै चाहियो भएर आपत्तै परेर रिक्वेस्ट गरेको। यो 2-3 दिनभित्र म रिटर्न गरिदिन्छु। यति गरिदिनु भयो भने तपाईँको गुण म कहिल्यै भुल्ने छैन है त। हे भगवान्, लाखौँ लाख धन्यवाद तपाईँलाई। दिनमा 5-5 लाख रुपियाँ कमाइ भएपछि अरू के चाहेर। यस्तो धन भएको बुद्धि नभएको मान्छे जहिले दिनै भेटिरहनु पाऊँ बस। ए तपाईँ आइपुग्नु भयो?
आइपुगेँ आइपुगेँ।
पैसा त 15,000 छ नि।
छ छ, सबै ल्याएछ।
ए ल दिनुहोस्, ल यहाँ 15 लाख छ। ए मेरो पैसा दे त, मेरो पैसा दे, मेरो पैसा दे, मेरो पैसा दे, मेरो पैसा, मेरो पैसा, मेरो पैसा, मेरो पैसा, मेरो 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 पैसा they, they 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 they, मेरो पैसा दे, मेरो पैसा ले।
के को पैसा? के को पैसा भने? मेरो पैसा हो यो।
तैँले मलाई ठग्न खोजेको, मलाई ठग्न खोजेको, ए मेरो पैसा ले, मलाई ठग्न खोजेको, मलाई ठग्न खोजेको होइन, छाड।
के को पैसा? के को पैसा?
ए मेरो पैसाले मलाई ठग्न खोजेको, मलाई ठग्न खोजेको है, मेरो पैसाले मलाई ठग्न खोज्ने होइन त, मलाई ठग्न खोजेको मेरो पैसा।
के को ठग्नु? के को पैसा?
जाउँ।
हामीले पहिल्यै अनुमान गरे जस्तै सिम कार्ड चोरिएका या त अरू कुनै व्यक्तिको नाममा निकालेको रहेछ। मरिसकेको व्यक्तिको नागरिकता युज गरेर पनि सिम निकालेर यो घटना घटाएको रहेछ।
ठिक छ, अब हामीले यो पत्ता लगाउनु पर्यो कि यो ठाउँमा कुनै नयाँ सिम कार्ड प्रयोग भएको छ छैन, वा कुनै सिम अफ अन गरेको छ भने त्यो पक्कै पनि लुटेराका हुनुपर्छ। उनीहरू बाहेक साधारण व्यक्तिले त आफ्नै नाममा सिम कार्ड निकालेर चलाउँछन्। अनि सानो, यो घटनासँग सम्बन्धित व्यक्तिसँग भेटेर सोधपुछ भयो त?
कुरा त भयो म्याम, तर उनीहरू आफू कसरी फसेर यो घटना कसरी भयो भनेर खुलेर भन्न चाहेन। गलत बाटोबाट कमाउने लोभले गर्दा पनि यो घटना घटेको। यो कुरा अरूले थाहा पायो भने इज्जत जान्छ भन्ने डरले पनि कुरा खोल्न चाहँदैन। घटना यति गम्भीरसम्म पाइएको छ कि एकै परिवारको 3 दाजुभाइ यही घटनामा फसिएका छन्। आफू फसिएर पनि यो घटना सेयर नगर्नाले यो घटनाले ठुलो रूप लिएको छ।
इज्जत त्यति प्यारो हुने मान्छेले त गलत तरिकाले पैसा कमाउन आँटेको बेलामै सोच्नु पर्थ्यो नि। भोलि इलिगल रूपमा आएको पैसाले उनीहरूको इज्जतमा फरक पर्छ कि पर्दैन भनेर। तर जे भए पनि उनीहरूको मौनतालाई लुटेराहरूको तागत बन्न दिनु चाहिँ हुँदैन। Now it's time to get on the floor.
अब उनीहरूको खेलमा नै हामीले उनीहरूलाई हराउनुपर्छ। उनीहरूले साधारण व्यक्ति जस्तो भेष धारण गरेर आफ्नो असली अनुहार लुकाएर बसेका छन्। हामीले पनि आफ्नो पहिचान लुकाएर उनीहरूको पर्दाफास गर्नुपर्छ।
लौ न नि मेरो 15 लाख, लौ न नि मेरो 15 लाख, मेरो जिन्दगीभरिको कमाइ 15 लाख, मेरो 15 लाख, मेरो जिन्दगीभरिको कमाइ लग्यो। ए कोही छ? म होसमा आउँदा मेरो वरिपरि कोही मान्छे पनि थिएन र मेरो पैसाको ब्याग पनि गायब थियो र पक्कै पनि त्यो कान्छाले नै मेरो पैसा गायब गरेको हुनुपर्छ।
तिनीहरूलाई तपाईँले चिनेको कति भयो?
मैले त कहाँ चिन्नु, हिजो भर्खर त भेटेको। डलर छ, सस्तै रुपियाँमा साटिदिन्छु भन्यो, त्यही विश्वासमा मैले पैसा लिएर गएँ। तर त्यहाँ पुग्दा उनीहरूले मलाई लुटे।
अनैतिक तरिकाबाट धेरै पैसा कमाउन खोजेपछि यस्तै हुन्छ। गाउँको एउटा साधारण व्यक्तिसँग लाखौँ बराबरको डलर कहाँबाट आउँछ? यदि छ नै भने पनि जोसँग डलरका बिट्टाहरू छ त्यसलाई डलरको भाउ नै थाहा छैन। त्यसलाई सजिलै लुट्न सक्छ भनेर तपाईँले कसरी सोच्नुभयो? तपाईँ बाठो भएर तिनीहरूलाई लुट्न जानुभएको थियो, तर उल्टो तिनीहरूले नै तपाईँलाई लुटेर पठाए।
लौ न म्याम बिन्ती, यो आलो घाउमा नुन छर्किने काम नगर्नुहोस्, बरु तिनीहरूलाई जसरी हुन्छ समात्ने काम गर्नु न म्याम।
अब हामीले के गर्नुपर्छ भन्ने सल्लाह पनि तपाईँले दिनुहुन्छ? लालचमा फसेपछि यस्तै हो। तपाईँलाई तिनीहरूको अनुहार याद छ?
अनुहार त किन याद नहुनु र म्याम, मेरो आँखै अगाडि तिनीहरूको मात्रै अनुहार झलझली घुमिरहेछ। 15 लाख पो लगेछ त, 15 लाख।
सानो स्केच आर्टिस्टलाई बोलाएर उहाँलाई लुट्ने मान्छेहरूको स्केच बनाउन लगाऊ।
अब हामी केही दिन अन्डरग्राउन्ड हुनुपर्छ। आजको घटनाले बजार त केही समय तातिन्छ। बजार शान्त नभएसम्म हामी बाहिर देखा पर्नु हुँदैन।
ठिक भनिस्, अन्डरग्राउन्ड हुने मात्रै होइन, अन्डरग्राउन्ड हुँदाखेरि हामीसँग भएको पैसा केही समयको लागि खर्च गर्नु हुँदैन। साधारण जीवनयापन जसरी चल्छ त्योभन्दा बेसी पैसा भएको अरूलाई थाहा दिनु हुँदैन। फेरि यहाँ खुट्टा तान्ने मान्छेको पनि कमी छैन।
ठिक भनिस्। अब म गाउँ नै फर्किन्छु हेर। घाँस दाउरा गाईगोठ गरेर केही समय बितिहाल्छ। त्यसपछि फेरि आवश्यकता पर्यो भने
यस्तै गेम खेल्न हामी फर्किनुपर्छ।
म पनि गाउँ फर्किन्छु। अब अर्को खेलाडी खोज्दाखेरि अलि ध्यान दिनुपर्छ। आज जस्तै असली रूप हाम्रो थाहा पाएले भने सधैँ यसरी बचेर भाग्न त गाह्रो हुन्छ नि।
कुरा त ठिकै हो, तर आजको खेलाडीलाई पनि हामीले जिउँदै छोडेर गल्ती गर्यौँ जस्तो लागिरहेछ मलाई। त्यसले कसैलाई गएर भनिदियो भने त्यसले त हाम्रो अनुहार पनि राम्रोसँग देखेको छ।
अनुहार देखेकै भरमा त्यसले हामीलाई भेटाउन त असम्भवै छ। यदि कुनै माध्यमबाट त्यो हामी भएको ठाउँसम्म आइपुग्यो भने पनि हाम्रो गल्तीलाई प्रमाणित गरेर हामीलाई सजाय दिलाउनलाई असम्भव छ।
जे भए पनि अर्को पटकदेखि हामीले यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। भाग्यले सधैँ हाम्रो साथ नदेला। ल अब पैसा बाँडौँ।
यहाँका स्थानीयहरूसँग कुरा गरेर केही क्लु पाउला जस्तो लागेन। यहाँका प्रयासलाई यो गेमको बारेमा थाहा छ, तर यो गेमका खेलाडीहरू को हुन्, कहाँ बस्छन्, केही थाहा छैन।
मानिसहरू आफ्नो दैनिक दिनचर्यामै व्यस्त छन्। उनीहरूलाई आफ्नो छोराछोरीको पेट कसरी पालौँ, आमाबाउको उपचार कसरी गरौँ भन्ने चिन्ता छ। अनि यो गेमको बारेमा कसले सोच्न भ्याउला र?
अब हामीले यो साधारण व्यक्तिहरूलाई इन्क्वायरी गर्नुभन्दा यो खेल खेलाउने खेलाडीहरूलाई नै भेट्ने कुनै चाल चल्नुपर्छ। यदि हामी नै उनीहरूको ग्राहक बन्न सक्यो भने अझ बढी सजिलो होला।
यति लामो समयदेखि काम गरेर उनीहरू अहिलेसम्म बचिरहेका छन् भने उनीहरू त्यति मूर्ख त नहोलान्। उनीहरूलाई यति सजिलै मूर्ख बनाउन सकिन्छ जस्तो चाहिँ लाग्दैन सर मलाई।
अब उनीहरू मूर्ख होलान् कि नहोलान् यो थाहा पाउनलाई पनि हामीले गेम खेल्नै पर्छ। सफल भयो भने ठिकै छ, केही गरी असफल भयो भने हामीले केही न केही सिक त पाइहाल्छौँ।
ठिक हो सर।
पहिला सो कान कस्तो थियो?
कान त उसको अलि चेप्टो चेप्टो थियो,
हजुर,
कान अलि लाम्चो लाम्चो गरेको, अलि चेप्टो चेप्टो पारेको थियो। आँखा त अलिक गोलो छ, योभन्दा नि अझ अझ गोलो छ। नाक अलि लाम्चो लाम्चो, अलि अलि लाम्चो छ, अलि चुच्चो चुच्चो पारेको।
चुचे चुचे चुचे
हो, यो चाहिँ मिल्यो ल, यो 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 ठिक छ।
ठिक छ है। कपाल कस्तो थियो होला?
कपाल त उसले टोपी लगाएको थियो, टोपी लगाएको थियो।
टोपी लगाएको थियो? टोपी कस्तो खाले टोपी लगाएको थियो?
टोपी चाहिँ उसले नेपाली टोपी, नेपाली टोपी।
नेपाली टोपी। ए होइन त, हामीले बनाएको ठिक छ नि होइन?
ठ्याक्कै ठिक छ, ठिक छ।
खै स्टेज बन्यो?
हजुर म्याम, उहाँले भन्नुभयो अनुसारले।
हो, ठ्याक्कै यस्तै थियो म्याम, यस्तै हो ल, ठ्याक्कै सेम हो।
ओ दाइ, टाढैबाट?
हजुर, काठमाडौँबाट आएको।
ए के खानुहुन्छ त ल भन्नुहोस्,
ओहो, टेबल पनि फोहोर छ जस्तो छ।
म सफा गरिदिउँला नि। पहिला खाना भन्नुहोस्, के खानुहुन्छ?
के के पाइन्छ यहाँ खाना?
के खानुहुन्छ भन्नु न। छोइला छ, बुटन छ, सुकुटी छ, चाउमिन मोमो सबै पाइन्छ।
ए, त्यो त ठिकै छ कि म त लोकल पानी खाने बानी छैन। मिनरल वाटर छ कि छैन?
मिनरल वाटर पनि छ, किन नहुनु, बियर छ। तपाईँ के खाने ल भन्नुहोस् त, त्यही तयार पारिदिइहाल्छु म।
एक प्लेट चाउमिनै बनाइदिनुहोस् न त।
बियरसँग चाउमिन के मजा आउँछ र, सुकुटी खानुहोस् न।
टाढाबाट आएको, पहिला भोक नै मेटाउ न।
ल पहिला मिठो चाउमिन खानुहोस्, त्यसपछि सुकुटी दिउँला है।
हेलो। होइन, मैले भने जस्तो गर न तिमीहरूले। हेर, मैले भने जस्तो गरेन भने तिमीहरूको व्यापार चौपट हुन्छ। तिमीहरू डुब्छौ के डुब्छौ। त्यो अस्ति मैले भने जस्तो गर्न सक्दैन? ए प्रफिट त त्यत्रो छँदैछ नि। कुरा बुझ न बुझ के तिमीहरूले।
ल लिनुहोस्, अरू के ल्याउँ?
पहिला यो चाउमिन नै खाऊ न। चाउमिन त साह्रै मिठो होला जस्तो सोचेछ नि।
मैले बनाएको पनि नमिठो होला त। अरू भन्नुहोस् के दिउँ?
पहिला खाऊ न। सानी कति पैसा भयो त मेरो?
120 भयो। अरू केही खानु भएन? सुकुटी खानु भनेको थिएँ।
अब पछि आएर खाउँला नि, अहिले हतार भइसक्यो।
ए हस्,
अब 120 को लागि 1000 को साट्ने कुरा भएन।
क्युआर गरिदिनु न।
हुन्छ
आउँदै गर्नु नि है। कति दिन बस्नुहुन्छ यहाँ?
ल भयो ल, हुन्छ, म उताबाट फर्किने बस्छु नि।
ल हस् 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 हस्
हजुरको बहिनी कहाँ कति मिठो खुवाउनु भएको छ, कहाँ बिर्सिन्छु र म है त।
हस् हस्।
नक्कली कान्छीको खुबै राम्रो लजाउने बानी, हामी माथिटाहरूको नराम्रो जिस्काउने बानी। अब त न हो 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 हो। ल तिमीहरू पनि भोकायो होला, अब खान्छौ तिमीहरूले पनि। ल
नमस्कार।
नमस्कार।
यो गाउँमा यो नाम्चे र कान्छा भन्ने चिन्नुहुन्छ तपाईँहरू?
चिन्दैन।
हजुर। नाम्चे र कान्छा भन्ने यो फोटो हेर्नुहोस् त, यसलाई चिन्नुहुन्छ? चिन्नु देख्नु भएको छ तपाईँले?
रामजे भन्ने?
अँ नाम्चो। ल यो हेर्नु है, चिन्नु है।
यो चिन्दैन।
यता गाउँमा वरपर कतै भेट्यो भने, देख्यो भने यसलाई हामीलाई खबर गर्नु है। हामी यहाँ तल्लो पसलमा बसेको छु।
हुन्छ।
नमस्ते।
नमस्ते।
सुन्नु न, हजुरहरूले यो व्यक्ति, यो नामसो र कान्छा भन्ने व्यक्तिलाई हजुरहरूले चिन्नुहुन्छ?
खै हामीले चिनिँदैन खासै, यो गाउँमा देखिएको छैन।
सुन्नु न, बुवाले चिन्नुहुन्छ कि? एकचोटि हेर्नुहोस् त, एकचोटि हेर्नुहोस् त।
खोइ अब चिन्दिनँ म पनि, कहाँको हो के को।
हो र, तपाईँहरूले चिन्नुहुन्छ यो मान्छेलाई चिन्नुहुन्छ?
देख्नु भएको छ कतै? सुन्नु न, यहाँ गाउँमा छ नि दुईजना केटाहरू आएको छ अरे, नाम्चे र कान्छो भन्ने। त्यहाँ तपाईँले कोही चिन्नु भएको छ, देख्नु भएको छ?
अह, हामीले देखेन।
छैन। यहाँ हेर्नु त, यो फोटो के, योलाई चिन्नुहुन्छ?
गाउँमा लुकेर बसेको छ अरे होइन, कतै देख्यो भने मलाई खबर गर्नु है। है त, हस् धन्यवाद, हस् नमस्कार। ल, यो सिन्धुपाल्चोक जिल्लामा नि यो गेम हान्ने भन्ने खुब चलाइरहेछ। हामीले अरू वडाका वडा अध्यक्षसँग त कुरा गऱ्यौँ, तपाईँ 4 नम्बर वडाको वडा अध्यक्ष हुनुहुँदो रहेछ, यहाँ चाहिँ के छ?
अनि यहाँ पनि यो धेरै अगाडिदेखिको यहाँ मात्रै नभएर अरू वडा धेरै जस्तो अरू जिल्लाहरूमा पनि छ यो चलिरहेको होइन।
हजुर हजुर,
यो गेम हान्ने भनेर चाहिँ डलरबाट चाइनाबाट ल्याएको डलर भनेर एउटा लाटो बनाएर उनीहरूले पहिला डलर ओरिजिनल देखाएर अनि पछि चाहिँ साट्ने बेलामा ब्यागमा ब्याग ब्याग साट्दो रहेछ उनीहरूले होइन।
अँ हजुर, ए ए ए अँ अँ
अनि ब्यागमा साट्ने बेलामा कागज राखेर माखाडा मुखमा डलर देखाउने र अनि बिचमा चाहिँ कागज राख्ने, अनि त्यसको चाबी लाउने, चाबी लाएर चाबी नमिल्ने चाबी उसलाई दिएर मिल्ने चाबी चाहिँ आफूले राखिदिने।
डलर, हजुर, ए अँ आफूले बोकेर जाने, हजुर हजुर,
अनि उनीहरू त्यो पैसा लिएर भागिदिने र अनि उनी पैसा लिएर भाग्ने, पुलिस आयो भनेर अर्को उनीहरूकै टिमको मान्छे हुँदो रहेछ अब त्यहाँ हामीले सुनेअनुसार।
अँ अँ हजुर हजुर, अँ
अनि उनीहरूको टिमको मान्छेले पुलिस आयो पुलिस आयो भनेर भाग्दाखेरि ऊ पैसा लिने एकतिर भाग्छ, अब डलर लिने एकतिर भाग्छ। अनि पछि गएर उसले डलर हेर्दा जम्मै कागज हुन्छ।
हेर्दाखेरि अँ
अनि त्यो कागज
हजुर, त्यो त बुझेँ होइन। हजुर हजुर हजुर, अनि अर्को मैले अहिले अर्को पनि सुन्नमा आएको, त्यो नक्कली सुनको पनि के के कारोबार हुन्छ अरे भन्ने सुन्न।
अहिले अब नक्कली सुन पनि आइरहेछ। किन भन्दा नक्कली सुनमा काट्दा पनि सुन पत्ता नलाग्दा घोट्दा पत्ता लाग्छ नि त, त्यो नलाग्ने भएको कारणले अहिले त्यो सुनको पनि अहिले डलर भन्दा पनि त्यो सटासट छ कि अहिले त्यस्तो चलन आइरहेछ।
हजुर हजुर, ए अब
अब मान्छेलाई हाम्रो यो हरेक प्रचारहरू छ कि, जस्तो त्यो दोलालघाटमा हाम्रो सीमामा पर्छ, यो सिन्धुपाल्चोकको सिमानामा नि सशस्त्र प्रहरी छ, उसले बोर्ड राखेको छ डलर यसरी साट्नुमा सावधान भनेर लेखेको छ।
हजुर हजुर हजुर
तर त्यति गर्दा पनि मान्छे कहाँ कहाँदेखि आएर भुलेर गर्छ।
हजुर,
यी हाम्रो सिन्धुपाल्चोक जिल्लामा प्रहरीले उसको सिआइडीमै समाएको मान्छेहरू पनि छ कि, यसमा सिआइडीमै उसले डलर साट्न आएको र प्रहरी आएर गोली हानेको पनि छ।
ए अब तपाईँले यति भनिहाल्नुभयो, अब चाहिँ यस्तो केही चिज भयो भने हामी साइड टिम अहिले यहाँ हामी तपाईँहरूको गाउँमा छौँ, हामीलाई खबर गर्नु होला है त।
हुन्छ, हामीले गर्ने खबर गर्छ।
हस्, खबर चाहिँ गर्नु होला नि है त, अहिले हामी जान्छौँ है त।
हस् हजुर, हस् हस् हस्, धन्यवाद।
हस्
हामी केही समय अन्डरग्राउन्ड नै हुने भनेको होइन, फेरि गेम खेल्न किन हतार गरेको?
जुन व्यक्तिको बारेमा मैले तिमीहरूलाई म्यासेज गरेको थिएँ नि, त्यो व्यक्तिलाई फसाउन एकदम सजिलो होला जस्तो लाग्यो मलाई त। पैसाको धाक दिने यस्तै व्यक्तिहरू हुन् हाम्रो लागि सजिलो ग्राहक।
किन के भयो? यति छिटो बोलाउनुको अर्थ के हो?
मैले भने नि त्यो मान्छेलाई फसाउन एकदम सजिलो छ, त्यसले त पैसाको व्यवस्था पनि सजिलै गर्ला जस्तो छ। त्यसैले यो मौकालाई हामीले उम्किन दिनु हुँदैन।
धेरै लोभ गर्नु पनि राम्रो हुँदैन। यस्ता मूर्खहरू त बेला बेलामा हाम्रो हात परिरहन्छन्। हामी सचेत हुनुपर्छ।
हातमा आएको पैसा तिमीहरूले जान दिन्छौ भने ठिकै छ, मैले त पहिल्यै तिमीहरूलाई सम्झेँ। यदि तिमीहरू मान्दैनौ भने गेम खेल्न तयार बसेका धेरै छन्। आज नै त्यो केटा खासा गएको छ, आज उतै बसेर रमाइलो गरेर भोलि मात्रै यता फर्किन्छ। उसले फोनमा कुरा गरेको सुन्दा त उसलाई परिवारको पनि खासै चिन्ता छैन। जसको फोन आउँदा पनि आफै ठुलो भएर प्रवचन सुनाएर बस्थ्यो। यसको मतलब यदि हामीले त्यो व्यक्तिसँग यो गेम खेल्यो भने उसले कसैसँग सल्लाह लिँदैन, हामीलाई मूर्ख ठान्छ, पैसा जम्मा पार्छ अनि हामीलाई बुझाउन ल्याउँछ।
ठिक छ, हामी यो गेम खेल्नलाई तयार छौँ। त्यो केटाको विषयमा तपाईँलाई अरू के थाहा छ?
ल हेर, केटा यही हो। आजै यो केटा खासा घुम्न गएको छ।